मुख्य कुरा चाहिँ स्थानीय उत्पादनको प्रमोट हो, विशेष गरेर त्यसै टुरिज्मसँग के देख्यो भन्दा चाहिँ धेरै ठाउँ चाहिँ खाने मुख छ, उत्पादन छैन, उत्पादन छ, खाने मुख छैन तपाईँको चाहिँ। त्यसले गर्दा मैले स्थानीय उत्पादन र टुरिज्मलाई चाहिँ जोडेर चाहिँ तपाईँको स्थानीय रोजगारी र समृद्धिको यात्रा, गाउँमै समृद्धिको चाहिँ कन्सेप्ट चाहिँ अगाडि लिएर अगाडि बढेको छु, जुन कुरा मैले लेमचुङमा प्रमाणित पनि गरिसकेको छु। र त्यो सँगै चाहिँ तपाईँको अघि पनि हामीले कुरा गऱ्यौँ, हामीले चाहिँ ह्याप्पी ल्यान्डमा चाहिँ तपाईँको एउटा चाहिँ नदीमा आधारित चाहिँ हामीले एउटा सक्सेस गरिसकेका छौँ, एउटा कुरा यो। त्यसले गर्दाखेरि अर्को चाहिँ तपाईँको हाम्रो सुनकोशी नदी छ, त्यो सुनकोशी नदी चाहिँ तपाईँको चाहिँ खेरो गइरहेको छ। त्यो सुनकोशी नदीलाई चाहिँ तपाईँ कोशी करिडोर तपाईँको चाहिँ हामी निर्माण हुँदैछ, त्यसलाई 4 वर्ष हामीले चाहिँ तपाईँको वनको मुद्दामा चाहिँ अदालतमा गएर मुद्दा टुङ्ग्याएर यसपालिबाट अगाडि बढिरहेको छ। कोशी टुरिज्म, कोशीलाई पनि हामी समृद्धिको रूपमा चाहिँ हामी अगाडि बढाउँछौँ। महाभारत क्षेत्रलाई पनि हामी एउटा चाहिँ तपाईँको हिल टुरिज्म र चिसो टुरिज्मको लागि अगाडि बढाउँछौँ, कल्चरको लागि अगाडि बढाउँछौँ भने स्थानीय उत्पादन चाहिँ हामीसँग चाहिँ बेसी छ, कछाड लेक छ, हाम्रो जुन क्लाइमेट अनुसारको माटो छ, माटोसँग खेल्नको लागि, माटोसँग खेलाएर जनतालाई चाहिँ तपाईँको चाहिँ मौरी जस्तै तपाईँको चाहिँ हामी चाहिँ एकदमै पौरखी बनाएर कमिला जस्तै मेहनती गर्ने गरेर चाहिँ हामी गाउँको समृद्धि खोज्ने होइन, आफै सिर्जना गर्ने हो भन्ने हिसाबले गर्दा कटारी बजार, नेपाटार बजारलाई हामी चाहिँ तपाईँको गतिशील बनाउनेवाला छौँ। यसै गरी ताप्ली पोखरी हाम्रो एकदमै राम्रो, ताप्ली पोखरीलाई पनि हामी टुरिज्म जोड्नेछौँ। उदयपुर गढी हाम्रो एकदमै राम्रो अहिले चर्चामा आइरहेको छ, त्यसलाई पनि हामी अगाडि बढाउनु छ भने रौता पोखरी पनि एकदमै राम्रो छ। उदयपुर क्षेत्रको 1 नम्बर भनेको चाहिँ सुन हो, 2 नम्बर क्षेत्र हिरा हो। त्यो पोसिबिलिटी चाहिँ हामी बेच्छौँ, नेचर कल्चरलाई व्यापारसँग, आय आर्जनसँग, समृद्धिसँग जोड्छौँ हामी चाहिँ।